राम्रो कि कुन्दन राम्रो?
कुन्दन राम्रो?
मेरो लागि त अहिले वास्तव भने कुन्दन राम्रो हो नि, किन कुन्दनसँग मैले काम गरेँ हो नि।
समीरजीको फ्यानले तपाईँलाई गाली गर्नु होला नि फेरि कुन्दन मात्र राम्रो भन्दाखेरि।
मैले समीर नराम्रो भनेको छु र, तर मेरो सिनेमा खेलेको आधारमा त, मैले काम गरेको आधारमा त मलाई कुन्दन राम्रो हो नि।
बाह्र गाउँको स्क्रिप्ट तपाईँले चोर्नु भएको हो कि तपाईँले चाहिँ फलो गर्नु खोज्नु भएको हो?
यो कुरा त म अघि नै भन्नलाई चलचित्र बाह्र गाउँको सेड्युल सोच गरेको थिएन होला मैले सुट गर्दाखेरि, किनभने हामीले सुटिङ गरेको आज 1.5 वर्ष भइसक्यो होइन, अहिले 1.5 वर्षमा आउँदैछ। किनभने हाम्रो बिचमा त्यस्तै भयो, किनभने इन्डियामा सुट गर्नु जानुपर्ने, यता जानुपर्ने। बाह्र गाउँ जस्तो यदि मेरो सिनेमा आएको भए आज बाह्र गाउँलाई भन्थ्यो कि चलचित्र देवबानी जस्तो रहेछ बाह्र गाउँ भन्थ्यो। तर के गर्ने, हामी पछि पऱ्यो। अब हामीले भन्नु पऱ्यो कि बाह्र गाउँ भन्दा राम्रो बनाएको छु जस्तो लाग्छ मलाई चाहिँ। बाह्र गाउँलाई त धेरै माया दिनुभयो अडियन्सले। मेरो सिनेमा पनि कम चाहिँ छैन। सुरुवात मैले गरेँ एक्सनमा, तर फर्स्ट उहाँहरू हुनुभयो। तर मेरो सिनेमा हेरेपछि उहाँले भन्नुहुन्छ कि सुरुवात गर्नुभएको मान्छे चाहिँ एकदम राम्रो तरिकाले गर्नुभएको छ भने चाहिँ पक्का भन्छ कि। एउटा कि दुइटामा चाहिँ नेपालमा हिरो मरेको छ र भन्ने कुरा कमेन्ट सुने। यो तेन्जुङ सुटिङमा जाँदा चाहिँ आउँदाखेरि बिच बाटोमा हराइदियो 4-5 दिन। म खोजेँ तेन्जुलाई, त्यही भएर सक लागिरहेछ। अनि तेन्जुलाई मैले कहाँ गएको 4-5 दिन तिमीलाई बिचबाटै या प्लेनबाटै हरायो तिमी भनेको। अब यो कुरा चाहिँ उसले नै भन्दै भनेन, आज उसैलाई सोध्छु म।
सोधिनुहोस् न त आज तपाईँको
के तेन्जु भाइ आउँदा आउँदा कहाँ हरायो तिमी बिचमा? बिचमै हराइदियो प्लेनबाटै।
कहाँ हराउनु भएको छ? प्लेनमै बस्नु भएको थिएन कि?
एयरपोर्टबाटै हरायो, टिकट त्यतिकै च्यात्नु पऱ्यो त्यो कुरा चाहिँ।
सो या त्यो अबि कस्तो याद गर्नु।
देवबानीको टिमलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
ओके, अब बाबु दाई हुनुहुन्छ, सँगसँगै तेन्जुजी हुनुहुन्छ होइन, अब नयाँ नव अभिनेत्री भनौँ न होइन, डेब्यू गर्दै हुनुहुन्छ अनुजाजी है, कतिको एक्साइटेड हुनुहुन्छ मङ्सिर 7को लागि चाहिँ अनुजाजी?
एक्साइटेड छु म त एकदम धेरै, अलिअलि नर्भस पनि छु तर एक्साइटेड छु धेरै चाहिँ।
हजुर, खासमा देवबानी भने चाहिँ के हो तपाईँको लागि?
मेरो लागि देवबाणी भनेको यो देवताको बोली भन्छ होला नि होइन?
हजुर।
देवबाणी, हजुर।
अहिलेसम्म चाहिँ के सुन्नु भएको छ तपाईँले देवबानीको बारेमा, मार्केटमा चलेको हल्ला चाहिँ?
अलिअलि गाली पनि छ, अलिअलि माया पनि छ, सबै कुरा मिक्स म्याच छ। हजुर।
बाबु दाइ आज चुप लाएर बस्नु भएको छ, जहिले रमाइलो गर्नुहुन्छ इन्टरभ्यूमा होइन। दाइ, देवबानीको हल्ला के कस्तो सुन्नु भएको छ मार्केटतिर तपाईँले?
देवबानीको हल्ला त अब यहाँहरूले हल्ला गर्ने हो नि, मैले त सुनिरहेको छु बवाल।
अडियन्सको सुन्नुभयो होला नि त, कमेन्टहरू हेर्नुभयो होला होइन?
अडियन्सको कमेन्ट त मैले हेर्दाखेरि त एकदम राम्रो छ, सपोर्ट गर्नुपर्छ चलचित्र देवबानीको लागि जे गर्न पनि तयार छु भनी पनि देखेँ होइन। अब एउटा कि दुइटामा चाहिँ नेपालमा हिरो मरेको छ र भन्ने कुरा कमेन्ट सुने, यो चाहिँ गलत कुरा सुने, मलाई एकदम दुःख लाग्यो कि नेपालमा हिरो नभएर मैले थोरै विदेशबाट हिरो ल्याएको हो र। यो त मेरो चलचित्रमा मैले पहिलेदेखि नै भन्दै आएको छु, दुईवटा भाषामा बनाउनु परेकोले सहजीकरणको लागि चाहिँ मैले उताबाट बलिउडबाट हिरो लिएर आएँ, कलिउडबाट हिरोइनलाई छिलाएँ, अरे हलिउड बलिउडबाट भिलेन अर्को ल्याएँ, नेपालबाट पनि भिलेन अर्को ल्याएँ। अब कोरियोग्राफर सबै टेक्निसियन नेपालीले काम गरेका छन्। हाम्रो कोरियोग्राफर टेन्जु, कोरियोग्राफर रामजी लामिछाने, जसै गरी फाइटर श्री श्रेष्ठ, सब प्याकेजमा नेपालीहरूले काम पाउने हो, नेपालीहरूले नै काम गरेको, नेपालीहरूको काम नै इन्टरनेसनल मार्केटमा देखोस् भनेर चाहिँ मैले 2 in 1 cinema बनाएको कि दुईवटा भाषामा। त्यस कारणले चाहिँ नायक चाहिँ मैले बलिउडबाट लिएको हुनाले चाहिँ उहाँहरूले जति पनि गाली गर्नुभएको छ यसको लागि चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने गाली होइन, विदेशी मतलब हिरोहरूलाई पनि तालीले स्वागत गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर, अब कुन्दनजीसँग भेटघाट त हुन पाएको छैन होइन?
हजुर, हजुर।
कतिको गाह्रो हुँदो रहेछ त होइन, अब बाहिरको हिरोसँग चाहिँ काम गर्दाखेरि, स्पेसली अब इन्डियामै सुटिङ भएको छ पनि भन्ने कुरा आएको छ होइन?
गाह्रो त एकदम गाह्रो हुन्छ नि, उहाँहरूको काम गर्ने तरिका त फरक हुन्छ। नेपालीहरू एकदम दुःख गरेर काम गर्छ उहाँहरू। अब अलि अब उतातिरको काम अलिकति फरक छ कि मैले गाना गर्दाखेरि पनि टेक्निसियन सबै इन्डियाकै लिएर गराएको कि उहाँ चाहिँ 1 hour, 2 hour, 3 hour, 4 hour यस्तो आवर सिस्टममा काम गर्छ उहाँहरू होइन। अनि त्यस कारणले उहाँहरूसँग काम गर्नु त कसरी गाह्रो भन्दाखेरि अब काम चाहिँ 1 घन्टा, हामी 4-3 घन्टामा गर्दा 1 घन्टामा सकिने काम चाहिँ गर्नुहुन्छ, तर पनि टाइमको एकदम भ्यालु गरेर चाहिँ एकदमै काम गर्ने भएको हुनाले उताको टिमसँग र टेक्निसियन या त उहाँ कलाकारसँग काम गर्दा त गाह्रो त अभियसली पनि हुन्छ। तर कुन्दनको हकमा चाहिँ कस्तो भन्दा अब हामीले पहिले नै हाम्रो नेपाली फिल्ममा चाहिँ यस्तो यस्तो हुन्छ भनेको चाहिँ सहज तरिकाले काम गर्यो।
हजुर, त्यही त रिस्क पनि लिनु भएको छ अलिकति होइन। अब हजुरले अघि भनिहाल्नुभयो स्टोरी अलिकति, स्टोरी सँगसँगै भाषा पनि दुइटा भएको भएर चाहिँ लिनुभएको हो भन्नुभयो। हजुरको नजरमा अनुजाजीले चाहिँ कसरी पर्नुभयो होइन, उहाँलाई किन छान्नुभयो तपाईँले एज अ हिरोइन?
अनुजालाई छानेको चाहिँ यस्तो भयो कि अब यो पुरा पिक्चरै अब हामी मिलेर काम गरेको भएर चाहिँ नि अब उहाँ आफू पनि एउटा चाहिँ नि प्रोड्युसर, इन्भेस्टकर्ता।
हजुर
अब यदि इन्भेस्टकर्ता नै राम्रो छ, अभिनय गर्न सक्छ भने, सक्षम छ भने अब बाहिर फेरि पैसा तिरेर किन ल्याउने त, आफू सक्षम छ भने त आफैले गर्ने हो नि। त्यस कारणले मैले उहाँको ट्रायल लिएँ, एक दुईवटा कुराहरू लिँदाखेरि चाहिँ उहाँले काम गर्न सक्ने देखेकोले चाहिँ मैले आफैले नै एप्रोच गरेँ कि उहाँलाई चाहिँ, उहाँको बाबालाई चाहिँ बरु आफ्नै हिरोनी छोरीलाई खेलाउने नि, किन बाहिरको खेलाउने, किन बाहिरकोलाई पे गर्नु भन्दा त बरु आफ्नो छोरीमा भएको ट्यालेन्टलाई नै सो गर्ने हो नि भनेर चाहिँ मैले नै आफूले नै लिएको हो।
हजुर, भनेपछि अनुजाजी प्रड्युसर हुनुभएको कारणले मात्र चाहिँ हिरोनी हुनुभयो होइन, अडिसन लिनुभयो तपाईँले?
एकदम एकदम यो चाहिँ एकदम उहाँहरूले खेल्ने इच्छा नै थिएन, जबरजस्ती मैले चाहिँ गर्नै पर्छ। उहाँले चाहिँ के भन्नु भने पहिला चाहिँ अरूलाई गर्नुहोस्, म हेर्छु, नेक्स्ट पिक्चरमा म गर्छु भनेको थियो। मैले चाहिँ ल यसमा नै म एक दुईवटा कुरा हेर्छु, सोध्छु, ल गर्न सक्छु भने यसैमा गरेर किन बेकारमा चाहिँ नि पैसा खर्च गर्ने, प्रड्युसरको त्यो अलिअलि भए पनि पैसा बचाउनु त मेरो कर्तव्य हो नि त, त्यही भएर।
हजुर, भनेपछि अनुजाजीलाई नै अलिकति रिस्क चाहिँ रहेछ होइन? अब आफूले काम 100% दिनु पऱ्यो, प्रड्युसर नै आफै हुनुहुँदो रहेछ, कमाए पनि आफ्नै गए पनि आफ्नै रहेछ, तपाईँको 100% दिनुभएको छ होइन त?
एक्ज्याक्टली हो। हजुर, एकदमै धेरै, 100 होइन 200% नै मेरो त मैले दिने तर्फबाट दिएको छु मैले।
अब तेन्जुजीको नै अनुभव सुनौँ न होइन, अब हजुरले कोरियोग्राफ गर्नुभएको छ होइन, अनुजाजी र कुन्दनजीलाई नचाउनु कतिको गाह्रो?
यो कुरामा त म एउटा कुरा तेन्जु त रोएको दुईजनालाई त्यो नचाउन नसकेर, किनभने कम्युनिकेसन पहिला नमिलेर कि भाषा नबुझेर। तेन्जु पनि इङ्ग्लिस बढी बोल्ने, हिन्दी कम बोल्ने होइन, अब यहाँ त कन्फ्युजन उनीहरूको, त्यही भएर एकछिन त रोयो बिचरा, त्यसपछि फेरि सहज भयो। भन्ने
इन्डियाको त्यो राजस्थानको त्यो स्केड्युलमा चाहिँ अलिकति गाह्रो कन्फ्लिक्ट जस्तो भएको थियो, किनभने अब हामी चाहिँ एउटा कम्फर्ट जोनमा आफ्नो फ्यामिली जस्तो भएर काम गरिरहेको हुन्छ होइन।
हुन्छ नि त गरेर।
हामी जुनै काम पनि एज अ हामीले फ्यामिली नै को भएर नै काम गर्छ र त्यहाँ पुगिसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ काम भनेको काम नै हो, there is no personal relation, there is nothing, काम सक्यो जाऊ खालके रहेछ क्या त्यहाँ चाहिँ। सो एउटा त्यो काम भने काम मात्रै, त्यो एउटा भ्यालु, फ्यामिली भ्यालु खालको चाहिँ केही पनि छैन रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै भयो, किनभने अब कति कुरा टेक्निकल कुराहरू पनि अब मैले उहाँहरूलाई बुझाउन पनि गाह्रो भयो र उहाँहरूले पनि मलाई भन्नलाई गाह्रो भयो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो होइन। अनि त्यसपछि त्यही हो, अब हामीले चाहिँ यहाँ काम गर्दाखेरि चाहिँ we take our own sweet time खालके छ नि त होइन, त्यहाँ चाहिँ त्यो हुँदैन रहेछ, टक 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 नै हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति एक्सपिरियन्स भयो भनौँ, या अरू त्योभन्दा पनि अब उहाँहरू दुईजनाले नचाउनका लागि त मैले यहीँ काठमाडौँबाट नै उहाँहरूलाई अलिकति ट्रेनिङ गराएर चाहिँ लगेको थिएँ र उहाँहरूको केसमा चाहिँ मलाई गाह्रो भएन उहाँहरूबाट काम निकाल्नको लागि, र यस टेक्निकल्ली रूपमा चाहिँ अलिकति गाह्रो फिल भएको थियो त्यहाँनिर चाहिँ।
दुईजना।
तर त्यहाँको मान्छेसँग काम गर्दाखेरि चाहिँ नि एउटा कुरा चाहिँ सिक्यो नि त तेन्जुले पनि, किनभने प्रोफेसनल भनेको प्रोफेसनल हो, एकदम टाइमको भ्यालु होइन, 4 घन्टाको काम 2 घन्टामा चेक होइन,
प्रोफेसनल।
तर उनीहरूले चाहिँ त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यहाँ एकदमै आफ्नो सबै टाइम लगाएर एउटा सिन खिचिरहेको हुन्छ नि त होइन, तर त्यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ क्या।
एकदम।
लाइक काम सक्यो, लाइक कस्तो भयो के भयो उति नै छैन क्या, छिटो छिटो हतार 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 गरे जस्तो भयो क्या त्यो चाहिँ।
काम सक्यो घर छैन कि त्यो केही नै छैन। हो, गर्ने हो त्यो टाइप।
ओके, अब अनुजाजीलाई नि प्रश्न होइन, अब हजुर त प्रड्युसर पनि हुनुहुन्छ होइन, कुन्दनजीलाई चाहिँ तपाईँले नै छान्नु भएको हो रे एज अ हिरो भन्ने सुन्नमा आएको, किनकि पर्सनल रिलेसन पनि एकदम राम्रो छ अरे तपाईँको, माया प्रेममा हुनुहुन्छ अरे भन्ने सुन्नमा आएछ, कुन्दनजीसँगको प्रेम सम्बन्ध के हो सत्यता?
हजुर। त्यो चाहिँ मुभीमा चाहिँ हो, अभियसली मुभीमा चाहिँ छ होइन, मुभीसम्ममा होला, त्यस पछाडि चाहिँ के हुन्छ दाइ, म त दाइलाई
के हुन्छ दाइ?
त्यसपछि के हुन्छ,
भविष्यवाणी देववाणी गरिदिनुहोस् न त यहाँ।
होइन भविष्यवाणी गर्ने होइन, म
त्यो पछि फेरि उहाँहरू दुईजनाको जोडी भनेर अर्को फिल्म आउँछ,
मैले के हुन्छ भने
आउँछ। हो।
दाइले देववाणी गरिदिनु पर्यो दाइ, हो सत्य कुरा हो यो कुन्दनजी र अनुजाजीको
उहाँहरूको चाहिँ लभ परेको थियो होइन, तर कसै न स्क्रिनभित्र चाहिँ लभ पऱ्यो।
अनि त्यो लभ पर्ने सिचुएसन पनि उहाँले बनाउनु भएको स्क्रिप्टमा।
त्यो अब अहिले उहाँहरूको के छ भन्ने कुरा चाहिँ म जान्दिनँ होइन, तर चलचित्र सिक्वेन्स अनुसार चाहिँ फिल्म गरुन्जेलसम्म, सुटिङ हुन्जेलसम्म चाहिँ पुरै लभ परेको फिल्मभित्र चाहिँ है। अब फिल्म बाहिरको रिलेसन चाहिँ म जान्दिनँ, आफ्नो पर्सनल रिलेसन हुन्छ होइन। तर अब यो कुन्दन ल्याउने कुरा चाहिँ नि अब यो प्रड्युसरको कुरा होइन, कुन्दन ल्याउने काम चाहिँ डाइरेक्टरबाट भयो र उहाँहरूको चिनाजाना भयो। अब उहाँहरूको पर्सनल अफेयरको बारेमा त हामी बोल्न मिल्दैन र पनि हामीलाई थाहा पनि छैन। तर चलचित्रभित्र चाहिँ भयङ्कर लभ परेको छ, किनभने अनुजा ल्याप्चाको लागि इन्डियादेखि आएर त्यत्रो मान्छे फाड्नु, यत्रो मान्छेलाई मारेर अनुजालाई इन्डिया लानु भनेको न त जोक हो नि त, भयङ्कर लभ परेछ नि।
है। अब नेपाली इन्डस्ट्रीमा चाहिँ के होला त उहाँको देवबानी भनौँ न होइन, कुन्दनजीले कस्तो भविष्य रोज्नु होला त?
कुन्दनजीको भविष्य कुन्दनले रोज्ने हो, उहाँले उहाँ अनुजालाई रोज्छ भनेर चाहिँ म जान्दिनँ। कुन्दनले आफ्नै भविष्य रोज्ने हो भने त हामीलाई थाहा छैन। तर सिनेमाको भविष्य चाहिँ कुन्दनको एकदम उज्जवल छ, किनभने भयङ्कर ट्यालेन्ट छ मान्छे, राम्रो छ होइन, टल छ। अब अहिले हेर्नु न, तपाईँ टिजर हेर्नुभएको छ, तपाईँहरूले हेर्दाखेरि दर्शकले हेर्दाखेरि राम्रो राम्रो कमेन्ट आएको छ, मान्छे एकदम राम्रो छ, मेहनतिलो छ, काम राम्रो गरेको छ। मैले उसको भविष्य एकदम राम्रो देखेको छु।
हजुर, त्यही त टिजर हेरिराख्दाखेरि पनि कतिपयले बाह्र गाउँ जस्तो चाहिँ पनि लाग्यो भन्न पनि आएको छ होइन। धेरैजनाले एप्रिसिएट पनि गर्नुभएको छ, धेरैजनाले आलोचना पनि गर्नुभएको छ होइन। अब हजुरले भनेअनुसार कन्टिन्यू गरिदिन्छु है म। हजुरले भनेअनुसार अब इन्टरनेसनल लभ स्टोरी बनाउनु भएको छ होइन, इन्डियाको पनि छ सिनहरू, बोली पनि छ होला सायद डाइलगहरू पनि होइन। अलिकति बाह्र गाउँमा पनि त्यस्तै देखिएको छ होइन। बाह्र गाउँको स्क्रिप्ट तपाईँले चोर्नु भएको हो कि तपाईँले चाहिँ फलो गर्नु खोज्नु भएको हो?
यो कुरा त म अघि नै भन्नलाई चलचित्र बाह्र गाउँको सेड्युल सोच गरेको थिएन होला मैले सुट गर्दाखेरि, किनभने हामीले सुटिङ गरेको आज 1.5 वर्ष भइसक्यो होइन। अहिले 1.5 वर्षमा आउँदैछ, किनभने हाम्रो बिचमा त्यस्तै भयो, किनभने इन्डियामा सुट गर्नु जानुपर्ने, यता जानुपर्ने। बाह्र गाउँ जस्तो यदि मेरो सिनेमा आएको भए आज बाह्र गाउँलाई भन्थ्यो कि चलचित्र देवबानी जस्तो रहेछ बाह्र गाउँ भन्थ्यो। तर के गर्ने, हामी पछि पऱ्यो। अब हामीले भन्नु पऱ्यो कि बाह्र गाउँ भन्दा राम्रो बनाएको छु जस्तो लाग्छ मलाई चाहिँ। बाह्र गाउँलाई त धेरै माया दिनुभयो अडियन्सले। मेरो सिनेमा पनि कम चाहिँ छैन, सुरुवात मैले गरेँ एक्सनमा, तर फर्स्ट उहाँहरू हुनुभयो। तर मेरो सिनेमा हेरेपछि उहाँले भन्नुहुन्छ कि सुरुवात गर्नुभएको मान्छे चाहिँ एकदम राम्रो तरिकाले गर्नुभएको छ भने चाहिँ पक्का भन्छ कि।
कि एक्सन
भनेपछि दाइ बाह्र गाउँले चाहिँ हजुरको उ चोरेको हो स्क्रिप्ट?
स्क्रिप्ट बाह्र गाउँ र मेरो स्क्रिप्टै मिल्दैन, कसरी चोरेको हुन्छ। उहाँको बाह्र गाउँ, मेरो देवबाणी।
स्टोरी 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 भन्नुहोस् न, स्टोरी।
स्टोरीको कुरा गर्दा भने उसको बाह्र गाउँको स्टोरी छ, मेरो यहाँ लभ स्टोरीको।
I think genre चाहिँ सेम हुन गएको होला, जनरा चाहिँ एक्सन प्याटर्न चाहिँ सेम हुन, एक्सन प्याटर्न।
इन्डियाको हिरो एक्सन प्याटर्न चाहिँ एउटा एक्सन पार्ट हो होइन, एक्सन पार्टको उसको कहाँ एउटै
त्यही त दाइलाई प्लस पोइन्ट पनि हुन्छ होला सायद होइन। अब प्लस पोइन्ट पनि हुन्छ नि एउटा होइन।
मैले चाहिँ यसरी नै मैले चाहिँ त्यसरी नै लिएको छु।
नै भने त अब प्लस पोइन्ट त भयङ्कर भइहाल्यो नि। चलचित्र देवबाणीमा एक्सन पार्टमा, लभ स्टोरी सिनेमामा एक्सन पार्टमा सुरुवात मैले गरेँ। अगस्त्य भन्ने सिनेमा पहिला मेरो सुट भएको थियो, त्यसपछि अगस्त्य सुट भयो। हाम्रो आफ्नो इन्टरनल प्रब्लमले गर्दाखेरि हामी अलिक लेट भएर मात्र हो। सुरुवात त यो सुरुवात मैले गरेँ, तर अन्त्य पनि अब मै गर्छु होला, बवाल हुँदैछ मेरो सिनेमा। त्यसपछि नेक्स्ट सिनेमा पनि म यही प्याटर्नमा बनाउँदैछु होइन। त्यस कारणले मैले सुरुवात गरेको जब चलेपछि त म खुसी हुन्न र, एकदम खुसी छु त म। सुरुवात मैले गरेँ, राम्रो भयो अहिले सिनेमा लाइन होइन, एकदम राम्रो भयो, राम्रो चलिरहेछ, राम्रो खुसी लाग्छ।
त्यही त बाबुजीले आफ्नो सिनेमा जहिले पनि बाह्र गाउँसँग दाज्न खोजिरहनु भएको छ भने तपाईँलाई आरोप पनि लागिरहेछ, के भन्न चाहनुहुन्छ?
बाह्र गाउँसँग मैले त अझै नि पत्रकार मित्रले दसाउँछ मलाई, खालि बाह्र गाउँ जस्तै हो, बाह्र गाउँ जस्तै हो भन्छ। मेरो सिनेमा त मेरै सिनेमा हो नि, म सिनेमाहरू किन सिकाउन। अब जति पनि पत्रकारहरू छन् आजकल चाहिँ यो देवबानी यो बलेको आगो ताप्ने चलन छ नि त, अनि बाह्र गाउँ जस्तो हो तपाईँको फिल्म, बाह्र गाउँ जस्तो हो तपाईँको फिल्म भन्छ। अब बाह्र गाउँभन्दा मेरो फिल्म राम्रो छ त अभियसली मेरो लागि मेरो फिल्म राम्रो, बाह्र गाउँको लागि बाह्र गाउँ राम्रो होइन र। तर मेरो सिनेमा
अनि त्यसपछि मङ्सिर 7 गते अडियन्सले पनि मन
मन
अब
पराउनुहुन्छ।
पराउनु।
कुरा त त्यहाँ हो नि, अब खालि जोडेको चाहिँ बाह्र गाउँ कस्तो छ, समिर राम्रो कि कुन्दन राम्रो?
कुन्दन राम्रो। तर मलाई
मेरो लागि त अहिले वास्तव भने कुन्दन राम्रो हो नि, किन कुन्दनसँग मैले काम गरेँ हो नि।
दाइ समीरजीको फ्यानले तपाईँलाई गाली गर्नु होला नि फेरि कुन्दन मात्र राम्रो भन्दाखेरि।
कस्तो मैले समिर नराम्रो भनेको छु र, तर मेरो सिनेमा खेलेको आधारमा त, मैले काम गरेको आधारमा त मलाई कुन्दन राम्रो हो नि। समिर त आफैमा राम्रो छँदैछ नि, मैले नराम्रो भनेकै छैन। तर एटलिस्ट के छ भन्दा मसँग काम गरेको अनुसार, मैले काम गरेको अनुसार मेरो लागि मेरो कुन्दन भन्ने जुन चाहिँ आर्टिस्ट छ मेरो सिनेमामा, मेरो काम गरेको राम्रो, म उसँग काम गरेको छु भने राम्रो काम गरेको छ भने मैले काम गरेको आधारमा त ऊ राम्रो नि। अब भोलि म समीरजीसँग काम गरौँला, समीरजी पनि त्यतिकै मसँग राम्रो होला। रिलेसनको आधारमा त म कुन्दन राम्रो छ भन्छु, किन मेरो रिलेसन त कुन्दनसँग राम्रो छ, अब उहाँ विराजीसँग पनि राम्रो छ, विराजी पनि राम्रो होइन। अब समीरसँग कामै गरेको छैन, अब मान्छे त राम्रो छ, फिल्ममा राम्रो छ त कतिचोटि भन्नु, भन्दा भन्दा थाकिसक्यो। अब त कुन्दन राम्रो देवबानी।
अब देवबानी मात्र दाइ, ठिक छ, केही छैन।
खालि यो पत्रकारहरूले जबरजस्ती बाह्र गाउँ घुसाएको छ मेरो सिनेमालाई, किन घुसाउनु? मेरो
जसरी हुन्छ फिल्म चलाउनु छ नि त दाइ, तपाईँले प्लस पोइन्टको लागि कन्फर्म गर्नुहोस्, अब खुसी हुनुहोस् होइन।
देवबानी मङ्सिर 7, देवबानीको साथ भनेर चाहिँ तपाईँहरूले चाहिँ यो देवबानीको विषयमा चाहिँ कुरा गरौँ चलचित्र।
जस्तो हल सङ्ख्या पाउने के छ, कस्तो छ?
ओके,
अब यो हल सङ्ख्याको कुरा चाहिँ यस्तो रहेछ कि अहिले भर्खरै भर्खरै मैले यो दिँदै गर्दाखेरि मैले कुरा सुन्दाखेरि चाहिँ केएफएक्सले चाहिँ हामीलाई सिनेमा नचलाउने रे भन्ने कुरा आएको छ होइन। यो एउटा एकदमै जटिल कुरा आयो। यसमा म केएफएक्सको सञ्चालक सरहरूलाई के भन्छु भने चलचित्र देवबानीमा के खराबी छ, किन नचलाउने, किन लाउनु नहुने, लाउनु नहुनेको चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ भन्ने मेरो चाहिँ राय छ क्या। किनभने चलचित्र बनाएपछि उहाँले लाउँदैन, किनभने भर्खरै मैले डिस्ट्रिब्युटर मार्फत चाहिँ मेरो सिनेमा लाग्दैन भन्ने कुरा सुनेको भएर म चाहिँ किन सिनेमा बनाउने मान्छेले बनाएपछि सिनेमा नलाउनुको कारण त खुलाइदिनु पऱ्यो नि त होइन। त्यो चाहिँ मलाई त्यही भएर केएफएक्स बाहेक अरू हलमा त लाग्ने क्लियर भइसकेको छ, तर केएफएक्सको कुरामा चाहिँ अहिले कुरा भइरहेको छ। अब के हुन्छ अब 1-2 दिनमा थाहा हुन्छ।
नलाउने जो त भनिराखेन, के उ भएको होला नि त मिसअन्डरस्ट्यान्डिङ तपाईँहरू।
मिसअन्डरस्ट्यान्डिङ होइन, मेरो डिस्ट्रिब्युटरलाई चाहिँ उहाँले चाहिँ तपाईँहरूको फिल्म चाहिँ मेरो हाम्रोमा लाग्दैन भन्ने कुरा आएकोले चाहिँ अहिले भर्खरै मलाई चाहिँ तपाईँहरू मार्फत चाहिँ म त्यही भन्न चाहन्छु, नलाग्नुको पनि कुनै कारण चाहिँ उहाँले देखाउनु पऱ्यो नि त। नभएदेखि त चलचित्र हामी जस्तो मान्छे चलचित्र नबनाऊ भने हो कि तिमीहरू चाहिँ यो चलचित्र क्षेत्रमा आउनुहुन्न जाऊ तिमीहरू भन्न खोजेको हो कि उहाँले भन्न खोजेको चाहिँ म प्रश्न चाहिँ नि बुझ्न चाहेको चाहिँ के छ भने हामीले बनाएको चलचित्र नलाउनुको कारण चाहिँ के हो? हामीले चाहिँ के त्यो के भन्छ 10,000 2 लाख 4 लाखमा बनाएको सिनेमा त होइन। जुन सिनेमा उहाँले लगाएर हिन्दी सिनेमा लगाइरहनु भएको छ त्यही सिनेमाको चाहिँ नि टेक्निकल कुरा टेक्निसियनहरूलाई ल्याएर गरेको छु होइन। त्यस कारणले उहाँले यो केएफएक्समा चाहिँ मेरो देवबानी नलाग्नुको कारण चाहिँ खुलाइदिनुपर्छ जस्तो लाग्छ मलाई। यदि लागेन भने चाहिँ यसको अवश्य पनि म खण्डन गर्छु। अब यदि लागेछ भने त ठिकै छ, केही छैन। यो कुरा चाहिँ म अहिले उहाँहरूलाई चाहिँ नलाग्नुको कारण चाहिँ म अहिले भर्खर सुनेको, अब अहिलेसम्म त क्लियरनेस त मेरो आएको छैन, पुरा क्लियर ममा त आएको छैन, तर मेरो डिस्ट्रिब्युटरको कुरा सुन्दाखेरि चाहिँ केएफएक्समा नलाग्ने रे, लाउँदैन रे भनेको छ भन्ने कुरा आएको छ कि त्यही भएर।
ओके, पक्कै पनि अब सिनेमा राम्रो भएपछि सबैतिर लाग्नु पनि पर्छ, क्युएफएक्सतिर पनि लागोस् सिनेमा होइन, यही नै छ हाम्रो पनि अनुरोध। अब दाइ अलिकति रमाइलो पनि गऱ्यौँ होइन, कति समय बिताउनु भयो हजुरले अनुजाजीसँग सुटिङको क्रममा है? फेरि मैले
अनुजासँग मैले किन समय बिताउनु र मेरो म फिल्ममै बिजी छु, म कहाँ अनुजाजीसँग समय बिताउनु।
फिल्मको टाइम भनेकै कति टाइम लाग्यो तपाईँहरूको सुटिङमा, वर्कसपमा भनेको मैले?
सुटिङ त अब हाम्रो यस्तो हो, हामीले अब 42 दिन जति सुट गऱ्यौँ यो सुटिङ।
एक वर्ष
अब त्यसभन्दा अगाडि 2 महिना अगाडिदेखि उहाँहरूसँग मेरो कुरा भइरहेको थियो होइन। भन्नाले अब अहिलेसम्म हेर्दाखेरि चाहिँ लगभग 1 वर्षभन्दा बढी भइसक्यो सङ्गत भएको छ।
हजुर, अब उहाँहरूको एउटा एउटा पोल खोल्नु पऱ्यो भने चाहिँ अनुजाजीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँले?
कसै के पोल खोल्नु, बेकार पोल खोल्नु, पोलै थाहा छैन मलाई कुन चाहिँ पोल छ। पोल मलाई एउटा कुरा पोल खोल्न मन लाग्छ, तेन्जुको पोल खोल्न मन लाग्छ।
हामीलाई थाहा नभएको कुरा भनिदिनुहोस् न अनुजाजीको बारेमा, भनिदिनुहोस् न त, के छ, के भन्न चाहनुहुन्छ?
तेन्जुङ सुटिङमा जाँदा आउँदाखेरि बिच बाटोमा हराइदियो 4-5 दिन। म खोजेँ तेन्जुलाई, त्यही भएर सक लागिरहेको छ। अनि तेन्जुलाई मैले कहाँ गएको 4-5 दिन त्यहीँ गएँ, बिचबाटै या प्लेनबाटै हराइदिएँ भनेको। अब यो कुरा चाहिँ उसले नै भन्दै भनेन, आज उसैलाई सोध्छु म,
सोधिदिनुहोस् न त आज तपाईँको प्रतिक्रिया।
क्या तेन्जु भाइ आउँदा आउँदा कहाँ हराइदिएँ, बिचमै हराइदियो प्लेनबाटै, खै एयरपोर्टबाटै हरायो, टिकट त्यतिकै च्यात्नु पऱ्यो।
कहाँ हराउनु भएको छ? प्लेनमै बस्नु भएको थिएन कि हराउनु भएको
त्यो कुरा चाहिँ
सो या त्यो अभी कस्तो याद गर्नु,
अब डेन्जर
किताब राख्नु भएको थियो उहाँले।
किनभने सुटिङ सकेपछि म because मेरो ट्रान्जिट धेरै लामो थियो, किनभने Rajasthan to Delhi, Delhi to Mumbai खालको मेरो ट्रान्जिट थियो क्या। अनि त्यो त्यहाँ हामीले सुटिङ चाहिँ अब आफ्नो आफ्नो ठाउँ थिएन नि त, अर्काको ठाउँमा गएर मिहिनेत धेरै गर्दाखेरि चाहिँ रात दिन नभनिकन हामीले I think rest पनि थोरै लिएर, रेस्ट चाहिँ कस्तो टाइम हुन्थ्यो भने
थिएन थिएन।
त्यो कुरा मलाई थाहा भएन, त्यो हराएको कुरा मात्र सोधेँ।
हाम्रो ट्राभल गर्दाखेरि मात्रै, म त्यही भन्दैछु, ट्राभल गर्दाखेरि गाडीमा ट्राभल गर्दाखेरि मात्रै सुत्न पाइन्थ्यो, अरू बेला चाहिँ लाइक अब काममै हामी बिजी हुन्थ्यो हामी।
पुरा भ्लगै हुन्छ
त्यो कारणले गर्दाखेरि ट्रान्जिट धेरै थियो अनि मेरो बडीले मलाई रेस्ट भइरहेको थियो, मलाई अलिक सन्चो नभए जस्तो भइरहेको थियो।
बडीले रेस माग्यो,
सो म राजस्थानबाट दिल्ली गएँ अनि दिल्लीबाट चाहिँ मैले अर्को फ्लाइट लिइनँ, मैले त्यो टिकटलाई त्यही च्यातेँ र दिल्लीमा एक दिन बसेर 2 दिन बसेर अनि म डाइरेक्ट दिल्ली टु काठमाडौँ आएको। ट्रान्जिट धेरै भएको कारणले गर्दाखेरि मात्रै हो, अरू केही पनि होइन।
बडीले रेस माग्यो, दिल्लीमा बडीले रेस माग्यो तेन्जुले भनेपछि अब यो
दिल्लीमा है। टिकट पनि च्यात्नु भयो उहाँले।
होइन, किनभने के भएको थियो भने मैले मेरो लगेज चाहिँ मेरो त्यो ट्रान्जिट उद्देश्यमा हालिदिनु भएको रहेछ उहाँहरूले। सो यो टिकट भयो भने चाहिँ त्यो तेरो ट्रान्जिट के अरे लगेज पाउँदैन भनेपछि मलाई चाहिँदैन भनेर अनि मेरो लगेज मैले मैसँग लिएर दिल्लीबाट निस्केको थिएँ म चाहिँ।
होइन त्यहाँबाट चाहिँ 25 मिनटमा नेपाल आइपुग्थ्यो, बडीले चाहिँ कहाँ त्यहीँ चाहिँ किन रेस माग्यो भने के
लाग्यो प्रश्नमाथि प्रश्न तेन्जुलाई।
भएन। म नै चकित बनेको छु। म काठमाडौँ आइसकेँ होइन, काठमाडौँ तेन्जुलाई फोन गर्छु लाग्दै लाग्दैन, ल बर्बाद भयो, भोलि तेन्जु हरायो भने त मलाई त यहाँ मार्नै पर्ने नेपालमा होइन भन्छ। ल एयरपोर्टबाटै छैन मान्छे, म त हेरेको हेरे भयो कि अब होइन।
अब अहिले लास्टमा सोद्धाखेरि खै मेरो बडीले रेस्ट माग्यो भन्छ, अब दिल्लीमा रेस्ट माग्नुपर्ने बडी कस्तो हो त्यो? हँ?